बँदेल कहाँ पाउँछ त भनेर जुन भौतारिरहेको अवस्थामा मैले यसलाई अब अलिकति व्यावसायिक रूपमा बँदेल चाहनेलाई पनि बँदेल उपलब्ध गराउन पर्छ भन्ने उद्देश्यले धेरै जिल्लाहरूमा चाहिँ मैले विशेष गरी यो घरपालुवा बँदेलहरू चाहिँ मैले उपलब्ध गराउँदै आएको छु र मेरो गोठमै जन्म भएको रहेछ। गाई पालन पेसा गर्न खोज्नु भएको छ कि, बङ्गुर फार्म खोल्न खोज्नु भएको छ कि, अथवा बाख्रा पालन गर्न खोज्नु भएको छ कि, सम्बन्धित उद्यमीको घरमै गएर बुझेर बरु एक दिन दुई दिन त्यहाँ बसेर समस्याको बारेमा, चुनौतीको बारेमा, अवसरको बारेमा बुझेर त्यो व्यवसाय सुरु गर्नुभयो भने अवश्य नै सफल बन्न सक्नुहुन्छ भन्ने मैले सन्देश दिन चाहन्छु।
सन्देश दिन चाहनुहुन्छ।
साझा समृद्धिको लागि सबैको रोजाइको बैंक कृषि विकास बैंक।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला पाल्पा जिल्लाको तानसेन नगरपालिकाको वडा नम्बर 8 मदन पोखरा छापा भन्ने ठाउँमा आइपुगेको छु र यो ठाउँमा विगत 4 वर्षदेखि सञ्चालनमा रहेको आशिष एकीकृत कृषि तथा पशुपन्छी फार्मको भ्रमण गर्दैछु। यो फार्मले विशेष गरेर बोयर बाख्रा पालिरहेको छ, सँगसँगै गाई, यसै गरी बँदेल र लोकल कुखुरा पनि पालिरहेको छ। यस फार्मका सञ्चालक हुनुहुन्छ दुर्गा खाँड ठकुरी। उहाँले एउटा एग्रोभेट पनि सञ्चालन गरिरहनु भएको छ, सँगसँगै घाँसको पनि खेती गरिरहनु भएको छ। उहाँले यो क्षेत्रमा काम गर्दै गर्दाखेरि के कस्तो अनुभव सङ्कलन गर्नुभएको रहेछ, आजको यो कार्यक्रममा जस्ताको तस्तै सेयर गर्नुहुनेछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, एकदम ठिक छ।
तपाईँ यो कृषि क्षेत्रमा समग्रमा कहिलेदेखि हुनुहुन्छ?
हुन त म जन्मिँदाखेरि नै मेरो गोठमै जन्म भएको रहेछ। त्यस कारणले गर्दाखेरि पनि मलाई यो पहिल्यैदेखि कृषि पेसा चाहिँ असाध्यै मनपर्ने, यो बाख्राको पाठापाठीहरू चाहिँ आँगनमा पिँढीमा उफ्रेको देख्दाखेरि पनि आनन्द लाग्ने, गाईको कचौडा भैँसीको कचौडाहरू देख्दाखेरि पनि आनन्द आउने। त्यस कारणले गर्दाखेरि रुचि पहिले नै थियो बच्चादेखि नै। र करिब म 17-18 वर्षदेखि नै यो निर्वाहमुखीको रूपमा बाख्रा पाल्दै आएँ र यो भैँसीको दुध पनि बेच्दै आएँ। र जब म यो 2065 सालमा यो ग्रामीण पशु स्वास्थ्य तालिम मैले पोखरामा ASTCS संस्था मार्फत एउटा तालिम लिने अवसर पाएँ। त्यसपछि मलाई अब भनेको म एउटा उदाहरणीय बन्नपर्छ, अब मैले यो आफू उदाहरणीय बनेर यो समाजलाई कृषिको माध्यमबाट यो आर्थिक रूपान्तरण गर्नुपर्छ भन्ने हिसाबले त्यो तालिम सकिसकेपछि म आफू एउटा गाई पाल्न सुरुवात गरेँ। सुरुमा गाई पाल्दाखेरि चाहिँ धेरै चुनौतीहरू, समस्याहरू र समाजमा पनि गाई नब्याएपछि के गर्ने, यो बौलायो, अब चाहिँ पछि चाहिँ बुढो भएपछि के गर्छ भन्ने खालको एउटा थुप्रै समस्याको बावजुद पनि म आफूबाटै सुरुवात गर्नुपर्छ। उहाँहरूले जुन कुरा बोल्नुभयो एउटा चेतनाको कमीले हो, म सफल भएँ भने त बिस्तारै मेरो पेसा सिको गर्छन् भन्ने उद्देश्यले म चाहिँ अलिकति समाजमा बुद्धिजीवी त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ गाई पाल्न लगाएँ। त्यसपछि यहाँ डेरी खोलेँ। डेरी खोलेर कुनै एउटा प्राइभेट डेरीलाई दुध दिन थालेँ। त्यति बेला पिठ्यौँमा बोकेर चाहिँ तलसम्म एउटा दुध लान पर्ने अवस्था थियो भने बिस्तारै यहाँ गाई पाल्ने किसानहरूको सङ्ख्या बढ्दै गयो, गाईको सङ्ख्या बढ्दै गयो र दुध पनि एउटा गाडीको माध्यमबाट ढुवानी गर्ने वातावरण चाहिँ मैले मिलाएँ। त्यसपछि बिस्तारै थुप्रै किसानहरू दुध बेच्न थाल्नुभयो। यसै गर्दै एउटा सहकारीमा चाहिँ हामी मर्ज भइयो। त्यस अनुरूप चाहिँ म आफू पनि यो ठाउँमा अहिले म बोलेकै ठाउँमा 7वटा गाई पालेँ। त्यसपछि यहाँ चाहिँ अलिकति पानीको असुविधा, पानी पनि एउटा लिफ्टिङ गरेर एउटा खान पर्ने अवस्थामा पर्याप्त गाईहरूलाई नपुगिसकेपछि मैले तिनौ गाउँपालिका वडा नम्बर 6 मा ठकुरी गाई फार्म भनेर मैले स्थापना गरेँ। त्यहाँ मैले करिब 5वटाबाट मैले 30वटासम्म गाई पालेँ। त्यसपछि बिस्तारै थुप्रै मेरो त्यो एउटा सिको गरेर थुप्रै युवाहरू चाहिँ मैले गरेको देखेर थुप्रै युवाहरू चाहिँ पाल्पामा गाई पाल्न थाल्नुभयो। मेरै फार्मबाट चाहिँ धेरैजनाले गाई पालेर सुरुवात गर्नुभयो।
र अहिले हुँदै अब म यो गाई पालेर मात्रै हुँदैन, थुप्रै किसानहरू त यो बाख्रा पाल्ने किसानहरू पनि हुनुहुन्छ, यो बाख्रामा रुचि राख्ने किसानहरू पनि त हुनुहुन्छ भन्ने उद्देश्यले अब मैले आफू पनि सफल हुनपर्छ। कसैलाई कोही किसानहरूलाई बाख्रा पालेर फाइदा छ भन्नुभन्दा पनि आफूबाट सुरुवात गर्न पर्छ, आफू सफल भइयो भने बल्ल त्यो अभियानमा लाग्न पर्छ भन्ने उद्देश्यका साथ करिब अहिले व्यावसायिक रूपमा यो बाख्रा पाल्न थालेको 4 वर्ष भयो। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले मैले आफूले आफूलाई सफल भएको महसुस गरेको छु र हरेक किसानहरूलाई र कोही विदेश जान थाल्नु भएको युवा साथीहरूलाई यहीँ उन्नत घाँसको लगाउन पर्छ, यहीँ चाहिँ व्यावसायिक रूपले बाख्रा पालन गर्यो भने सफल हुन सकिन्छ भन्ने उद्देश्यका साथ अहिले मैले यो बोयर बाख्रा पालन गर्दै आएको छु।
टेन्टेटिभ कति वर्ष भयो होला तपाईँ लाग्नुभएको?
म विगत वर्षदेखि नै निर्वाहमुखी रूपमा खरीजातका बाख्राहरू त म धेरै वर्ष पहिलादेखि करिब 10 वर्ष पहिलादेखि नै पाल्दै आएको थिएँ, दुई चारवटा बाख्रा। तर व्यावसायिक रूपमा यसरी पाल्न थालेको चाहिँ 4 वर्ष चाहिँ भयो। अहिले विशेष गरी यो मासुको रूपमा भन्दा पनि मैले ब्रिडको रूपमा, बिउको रूपमा चाहिँ यो बाख्रा पालन गर्दै आएको छु। र अहिले मबाट उत्पादन भएका पाठापाठीहरू नेपालको विभिन्न ठाउँहरूमा जस्तो यो सिन्धुपाल्चोकदेखि लिएर झापा, मोरङ, यसै गरी हुँदै अहिले चाहिँ यो काँकरभिट्टा साइडतिर पनि जाने गरेको छ। त्यसले गर्दाखेरि मैले अहिले यो करिब कोही पाठाहरू चाहिँ दैनिक सरदरमा 200देखि 300 ग्राम बढेको छ भने कतिपय पाठाहरू चाहिँ दैनिक आधा किलो पनि बढेको चाहिँ रेकर्ड छ। मलाई लाग्छ सबै आधा किलोहरू चाहिँ आधा किलोको रूपमा चाहिँ बढेको छैन, त्यो अपवादको रूपमा त्यसरी पनि यो वृद्धि भएको छ। यो बोयर जातको बाख्रा पाल्दाखेरि व्यावसायिक रूपले पाल्दाखेरि फाइदा छ, किनकि सङ्ख्याको हिसाबमा पहिला हाम्रो बुवाको पालादेखि हजुरबुवाको पालादेखि चाहिँ 100वटा बाख्रा पाल्ने, 50वटा बाख्रा पाल्ने, तर सङ्ख्याको हिसाबमा चाहिँ उहाँहरूले पाल्नुहुन्थ्यो। तर वार्षिक रूपमा आर्थिक हिसाब गर्दाखेरि ताकि त्यो एउटा अहिलेको अनुपातमा त्यो फाइदा देखिँदैन थियो। त्यसले गर्दाखेरि अहिले चाहिँ यो बोयर जातको बाख्रा चाहिँ एउटै समयमा यो स्थानीय जातको तुलनामा एउटै समयमा एउटै दाना पानीमा डबल त्रिबल चाहिँ शारीरिक तौल बढेको छ। यस मानेमा बोयर जातको बाख्रा पाल्यो भने चाहिँ व्यावसायिक रूपमा
राम्रो छ भन्नुहुन्छ।
हामी विदेश जान पर्दैन, यहीँ गर्न सकिन्छ।
ओके।
ताकि उन्नत खालका घाँसहरू लगाउन पर्छ, त्यो गऱ्यो भने हामी यहीँ आम्दानी गर्न सक्छौँ।
तपाईँ त्यसो भए गोठमै जन्मिनु भयो।
एकदम।
कति वर्षको हुनुभयो अहिले तपाईँ?
म अहिले 46 वर्षको भएँ। अहिले पनि मलाई गोठालोहरूसँग कुरा गर्दा, कुनै गोठमा गएर गाई भैँसी हेर्दा, कुनै बाख्राको खोरहरूमा गएर बाख्राको खोरहरू हेर्दा अहिले पनि मलाई आनन्द आउने चाहिँ गर्छ।
तपाईँ आफूलाई कृषक भनेर चिनाउँदा अथवा गाउँघरको भाषामा गोठालो भनेर चिनाउँदा गौरव मान्नुहुन्छ?
मैले एकदमै यो कहीँ पनि जाँदाखेरि यो किसानको कुरा सुन्न आनन्द लाग्छ। म आफू कुनै त्यस्ता व्यक्तित्वहरूले मलाई सोध्नुभयो भने मैले आफू गोठालो एउटा के गर्नुहुन्छ भनेर मैले आफूलाई चिनाउन पर्यो भने म गोठालो पेसा भन्नै मन पराउँछु। म आफूलाई गोठालो भन्नमै गर्व लाग्छ।
अनि तपाईँले अब विशेष रूपमा अहिले अलिकति आम्दानी बढी लिने र सङ्ख्यात्मक रूपले पनि बढी पालेको चाहिँ बाख्रा देखिन्छ होइन? हुन त तपाईँको गाई पनि राम्रो छ, बँदेल पनि राम्रो छ, लोकल कुखुरा छ, तपाईँको एग्रोभेट पनि एकदमै राम्रै चलिराखेको छ होइन?
हजुर
बाख्रा चाहिँ तपाईँले पहिला लोकलबाट सुरु गर्नुभयो, अहिले तपाईँले फेरि 100%का बोयरहरू पालिरहनु भएको छ।
हजुर
क्रसिङ पनि होइन, 100% शुद्ध, त्यो पनि किन शुद्धमा लाग्नुभयो बोयरको?
हजुर। हुन त म पहिला चाहिँ यो क्रस खालको र प्योर खालको बोयर जातका बाख्राहरू पालन गरेँ। त्यति बेला चाहिँ अलिकति प्योर खालको चाहिँ अस्ट्रेलियाबाट ल्याउन पर्ने, अलिक महँगो, 3 लाख 3.5 लाख पर्ने। म एकैचोटि त्यो सबै ल्याउन पनि सकेन। अनि फेरि कतिपयले रहर गर्दा गर्दै पनि यो आर्थिकको रूपले गर्दाखेरि चाहिँ यो जस्तो 2-2.5 लाख पैसा हालेर किन्न पनि नसक्ने, त्यस कारणले गर्दाखेरि मैले क्रस खालको पनि मैले पालन गरेँ। अनि बिस्तारै अब यो क्रस खालको बाख्राहरू चाहिँ अलिकति गाउँ गाउँमा जतासुकै हुन थाल्यो। र त्यसपछि अलिकति यो उत्पादनको हिसाबमा पनि यो क्रसभन्दा प्योर चाहिँ अझ राम्रो, त्यसले गर्दाखेरि यो क्रस खालको चाहिँ बिस्तारै मैले हटाएँ र हेर्दा पनि यसको लुक्स पनि अलि राम्रो देखिने, यो वृद्धि दर पनि अलि बढी हुने। अनि पहिलाको तुलनामा अहिले नेपालमा बोयर जातको बाख्राहरू बढी उत्पादन भएको कारणले गर्दाखेरि मूल्य पनि पहिला 2.5-3 लाख पर्थ्यो भने अहिले लाखको सेरोफेरो, लाख पनि हाल्न नपर्ने, 50,000देखि 1 लाख पर्ने। त्यस कारणले गर्दाखेरि अब क्रसभन्दा पनि मेरो फर्ममा त प्योर नै छ नि भन्ने हिसाबले एउटा कहीँ ब्रिडको रूपमा दिँदा, बिउको रूपमा दिँदाखेरि पनि क्रसभन्दा पनि किसानहरूको रोजाइ माग प्योर नै पालौँ न त भन्ने उद्देश्यले मैले अहिले क्रसलाई हटाएर प्योर नै बोयर बाख्रा पालेको।
अहिले तपाईँसँग सानो ठुलो गरेर 60वटा बाख्राहरू छन्, 100%का बोयर।
हजुर हजुर, अहिले 100%को मसँग साना ठुला गरेर चाहिँ 60वटा छ। मेरो अर्को सानो फर्म अहिले तल पनि छ र अहिले धेरैजसो माउहरू चाहिँ एउटा गर्भिणी अवस्थामा छन्। अब केही महिनाभित्र मेरो बाख्राहरू चाहिँ ब्याउँदैछन्। त्यसले गर्दाखेरि पाठापाठीहरू चाहिँ फेरि एउटा उत्पादन चाहिँ फेरि बढ्नेछ र
एभरेजमा कतिसम्म हुन्छ तपाईँकोमा बाख्रा?
मेरो एभरेजमा चाहिँ 100वटासम्म पुग्छ, प्राय 100वटा हुन्छ।
प्राय 100 चाहिँ हुन्छ नै।
अहिले चाहिँ मेरो भर्खर विभिन्न जिल्लाहरूमा चाहिँ एउटा ब्रिडको रूपमा गएको छ। अलि ठुलो स्केलमा, ठुलो परिमाणमा चाहिँ हाम्रो यो सिन्धु पाल्चोक जुगल गाउँपालिकामा पनि त्यहाँका सरहरू आएर आफै यहाँ भिजिट गरेर यहाँको मेरो बाख्राहरूलाई चाहिँ राम्रो रहेछ, यहाँको चाहिँ एउटा दुधालु माउहरू उन्नत खालको रहेछ, धेरै ठाउँमा चाहिँ हामी बोयर हेऱ्यौँ तर यहाँ फरक खालको बोयर होइन धेरै राम्रो रहेछ भनेर उहाँहरूले दुईवटा गाडीमा अहिले 25वटा उहाँहरूले चाहिँ त्यो गाउँपालिका अन्तर्गतका किसानहरूलाई लिएर गएर वितरण गर्नुभएको छ। त्यहाँका केही किसानहरूले मेरो नम्बर दिएर तपाईँको फर्ममा मैले व्यक्तिगत रूपमा दुई चारवटा चाहिँ बाख्रा चाहिएको छ, राम्रो लाग्यो भनेर फोन पनि गरिराख्नु भएको छ। त्यो हिसाबले पनि मेरो फर्ममा अन्य यो बोयर पाल्ने किसानहरूको भन्दा केही न केही एउटा क्वालिटी छ भन्ने लाग्छ मलाई।
अनि 100%का बोयरहरूको यो कलेक्सन चाहिँ कसरी गर्न सफल हुनुभयो तपाईँ?
सुरुमा चाहिँ मैले यो जगतपुर हाम्रो योगेन्द्रजीको फर्मबाट लिएर आएँ र त्यहाँबाट चाहिँ अलिकति प्योर खालको लिएर आएँ। त्यसपछि मैले 15वटा चाहिँ मैले यो सर्टिफिकेट सहितको विभिन्न फर्महरूमा र मैले 4वटा पनि मैले डाइरेक्ट अस्ट्रेलियाबाट एउटा पाठा र 3टा माउहरू चाहिँ आयात गरेको छु। त्यसरी सुरुवात गरेको हो र अहिले मसँग सबै चाहिँ 100%को छ र धेरैजसो अहिले मसँग यो नेपालमै जन्मेको, यही फर्ममा जन्मेको प्योर बोयर छन् भने यसका माउहरू उमेर पुगिसके, उत्पादन दिन छोडिसकेपछि मैले त्यो एउटा अहिले हटाएको छु र अहिले सबै बाहिरबाट आयातित माउ र बाउबाट चाहिँ जन्मेको 100%का बोयरहरू हुन्।
ओके, अनि तपाईँको गाई चाहिँ कुन कुन जातको छ?
मसँग अहिले गाईहरू चाहिँ विशेष गरी जर्सी र यो क्रस होलिस्टिनहरू छन् र कतिपय भर्खर सुरुवात गर्नुभएको छ भने त्यस्ता किसानहरूलाई हामीले चाहिँ जर्सी उपलब्ध गराउँछौँ भने अलिकति पालिसक्नु भएको छ, मलाई चाहिँ अलि बढी उत्पादन चाहिएको छ भन्ने खालको त्यस्तो जो एउटा घाँसमा आधारित होइन, एउटा घाँसको पूर्वाधार बनाइसक्नु भएको छ, एउटा गोठ चाहिँ राम्रोसँग व्यवस्थापन मिलाउनु भएको छ भने उहाँ त्यस्तो किसानहरूलाई चाहिँ हामी होलिस्टिन गाईहरू चाहिँ उपलब्ध गराउँछौँ।
तपाईँ आफूले पाल्ने मात्रै होइन, किसानहरूलाई उपलब्ध पनि गराइदिनुहुन्छ, भनेको खरिद गरेर ल्याउने र दिने पनि।
हजुर हजुर, कतिपय मेरै फर्ममा पनि उत्पादन भएको हुन्छ भने कतिपय खरिद गरेर होइन, सबै किसानहरूलाई प्राविधिक कुराहरू थाहा हुँदैन र सबै किसानहरूलाई चाहिँ दुध गाई हेरेर दुध यति दिन्छ भन्ने पनि थाहा हुँदैन र म आफू एउटा सहकारीको अध्यक्ष पनि, मेरो आफ्नो दायित्व पनि एउटा उन्नत नस्ल भएको गाई, राम्रो दुधालु गाईहरू उपलब्ध गराउने दायित्व पनि र मेरो आफ्नो पनि फर्म भएको कारणले गर्दाखेरि चाहिँ त्यस्ता गाईहरू मैले उपलब्ध गराउने गर्छु।
साना ठुला गरेर 8वटा छन्।
हजुर।
बढ्छ यो कि सधैँ यति नै हुन्छ?
मेरो पहिला मैले 30वटा गाई 14-15 वर्ष पालेँ। त्यसपछि मैले अब यो एग्रोभेट सञ्चालन गर्न पर्यो, त्यता व्यवस्थापन मिलाउन पर्यो। त्यसपछि मेरो यो आशिष एकीकृत कृषि तथा पशुपन्छी फर्म, यो फर्ममा पनि समय दिन पर्यो, फेरि यता सहकारीलाई पनि समय दिन पर्यो भन्ने उद्देश्यले मैले त्यो गाई अलिक कम गरेर अहिले चाहिँ मैले विशेष गरी अहिले यता यो एग्रोभेटतिर र बाख्रातिर पनि मैले ध्यान दिएको छु।
बाख्रालाई, एग्रोभेटलाई। अब गाई बढ्दैन नि त्यसो भए
मेरो गाई चाहिँ अब मैले मिल्किङ मेसिनसहित अलिकति अब नयाँ प्रविधिका साथ मैले एउटा मोडेलको रूपमा होइन, र त्यसरी चाहिँ मैले अब सुरुवात होइन सोच बनाएको छु मैले।
गर्ने सोच बनाउनु भएको छ। ओके, अनि तपाईँले बँदेल पालेको चाहिँ कति भयो? अहिले 8-10वटा छन् भन्नुभएको छ होइन? बँदेल पनि अब नयाँ व्यवसाय हो।
मैले जहिले पनि म अहिले यो ठाउँमा जन्मेँ र अहिले मेरो करिब यो ठाउँमा मात्रै करिब 10 रोपनी जग्गामा मेरो उन्नत खालको डाले घाँसहरू छन्। यहाँ मैले पहिला पनि हाम्रो पुर्खादेखि नै मकै खेती गर्ने र मैले पहिला तरकारी खेती गर्थेँ र मकै खेती गर्दाखेरि चाहिँ करिब 10,000को मकै आउँथ्यो भने मैले 4 लाख 5 लाखको मैले बर्खामा तरकारी खेती गर्थेँ। मैले हरेक कृषि पेसालाई एउटा नयाँ तरिकाले होइन गर्ने पहिलेदेखि मेरो बानी हो र त्यसले गर्दाखेरि चाहिँ अहिले पनि मेरो करिब 10 रोपनीमा यो घाँसहरू लगाएको अवस्था छ भने अब मैले यो गाईलाई पनि यो एउटा घाँसमा आधारित चाहिँ एउटा गाई पालन त्यो चाहिँ सुरुवात गरेको छु भने यो बँदेलको कुराहरू जस्तो मेरो बुवाको पालादेखि बुवाहरूले पनि जस्तो पहिलेदेखि एउटा संस्कारको रूपमा एउटा दुईवटा बँदेल पाल्ने, अलिकति यसलाई संस्थागत गर्नुपर्छ होइन, बँदेल कहाँ पाउँछ त भनेर जुन भौँटारिरहेको अवस्थामा मैले यसलाई अब अलिकति व्यावसायिक रूपमा बँदेल चाहनेलाई पनि बँदेल उपलब्ध गराउन पर्छ भन्ने उद्देश्यले धेरै जिल्लाहरूमा चाहिँ मैले विशेष गरी यो घरपालुवा बँदेलहरू चाहिँ मैले उपलब्ध गराउँदै आएको छु र कतिपय साथीहरू र अलिक कतिपय एउटा ठुल्ठुला पोस्टमा बस्ने त्यस्ता व्यक्तित्वहरूले पनि आज त बँदेल खान पर्यो भन्ने खालको त्यस्तो सोच बनाउनु आउनुहुन्छ, उहाँको टिमहरू आउनुहुन्छ, एउटा उहाँको ग्रुप आउनुहुन्छ, आज त ल रमाइलो आज भुटो खान पर्यो बँदेलको भन्ने उद्देश्यले आउनुहुन्छ। त्यो गर्दाखेरि मैले करिब एक महिनामा 2 पटक जस्तो मेरो घरमै बँदेल काट्ने चाहिँ काम हुन्छ र बँदेलले पनि राम्रो चाहिँ मार्केट ल्याइरहेको छ र यो बँदेल चाहिँ यो बङ्गुरहरूको तुलनामा यसको मासु चाहिँ अलिकति फ्याट पनि कम हुने र अलिक टेस्टी भएको कारणले गर्दाखेरि दिनानुदिन चाहिँ बँदेलको चाहिँ माग मासुको पनि र बच्चाको पनि माग बढिरहेको छ। त्यसले गर्दाखेरि अलिकति यसलाई मैले अझ व्यवस्थित गर्दै गएको छु र अझै यसलाई व्यावसायिक रूपले एउटा अलिक ठुलो स्केलमा बँदेल फर्म पनि स्थापना गर्न खोजिरहेको छु। त्यही सोच चाहिँ राखेको छु मैले।
ओके, अनि लोकल कुखुरा पनि पाल्नुहुन्छ तपाईँ?
मैले जस्तो मेरो आफ्नो यो सहकारी द्वारा सञ्चालित जुन एग्रोभेट मैले सञ्चालन गरिरहँदा किसानलाई के के कुराहरू चाहिन्छ त भन्ने कुरा गर्दा मैले चल्ला पनि बेच्ने भएको कारणले गर्दाखेरि मैले आफूले पनि म पालेको छु अनि यो कुखुरा कस्तो हुन्छ त नि, यो चल्ला लगेर कस्तो हुन्छ त नि भन्दै गर्दा म आफूले मेरो घरमा गएर हेर्नुहोस् न त कस्ता छन् भालेहरू भनेर देखाउनको लागि पनि मैले कुखुरा पाल्दै आएको छु। राम्रा छन् भालेहरू, राम्रो एकदम छ, आकर्षक छ। भाले अब भाले कहाँ खोज्न जाने त भन्ने खालको त्यस्ता मासु खाने त्यस्ता उपभोक्ताहरूलाई पनि मैले कुखुराहरू पनि मैले वितरण चाहिँ गरिरहेको छु, उपलब्ध गराइरहेको छु। त्यसले गर्दाखेरि पनि मैले हरेक कुरा चाहिँ आफूबाट सुरुवात गर्नुपर्छ भन्ने उद्देश्यले पनि मैले त्यो कुखुरा पालन गरेको।
अनि तपाईँको एग्रोभेट जुन छ त्यसको चाहिँ के छ कन्सेप्ट?
हजुर
जस्तो अघि सहकारीको कुरा पनि थोरै जोड्नुभयो तपाईँले होइन, फेरि तपाईँ आफै पनि त्यहाँ चाहिँ सक्रिय रूपमा लाग्नु भएको छ, कसरी कोलाबोरेसन छ सहकारी र तपाईँको?
हजुर। खास गरी त्यो सहकारीले अहिलेसम्म थुप्रै सेयर सदस्यहरूलाई सेवा सुविधा दिँदै आएको छ र सहकारीले सेवा सुविधा दिने भनेको नै सहकारीले कमाउन पर्छ। कमाउने भनेको कस्तो भन्दाखेरि जस्तो हाम्रो सहकारीले फिड सप्लिमेन्टहरू अथवा भिटामिन सबै चाहिँ वितरण गर्छ, त्यो पसलबाट बिक्री हुन्छ र त्यसको 4% खरिद गरेको 4% चाहिँ करिब मैले 1 करोडको कारोबार गरेँ भने मैले 4 लाख रुपियाँ चाहिँ सहकारीलाई बुझाउन पर्छ। र कुनै एउटा किसानले 1000को फिड सप्लिमेन्ट किन्यो भने त्यसको 400 त सहकारीमा जान्छ। त्यो हिसाबले पनि किसानहरूले यो हाम्रो एग्रोभेट हो र यहाँबाट किन्न पर्छ भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि पनि सबै किसानहरूले एउटा चल्ला किन्दाखेरिदेखि लिएर हरेक दानाहरू किन्दादेखि लिएर होइन, यो त हाम्रो पसल हो, यसको चाहिँ बेनिफिट चाहिँ घुमाइफिराइ हामीमा आउँछ भन्ने चाहिँ एउटा त्यो खालको एउटा छाप परेको छ।
औषधि किन्दा भयो होइन,
त्यसले गर्दाखेरि पनि त्यो एग्रोभेटबाट किसानलाई चाहिने जति बिउ फलदेखि हरेक कुराहरू चाहिँ त्यो एउटा पशुहरूलाई चाहिने दानादेखि लिएर त्यहाँ चाहिँ त्यो एग्रोभेटबाट चाहिँ उपलब्ध गराउने काम चाहिँ भएको छ। त्यसले गर्दाखेरि पनि यो एग्रोभेट एउटा किसान मैत्री भएको छ र हाम्रो सहकारीले हरेक कुराहरू किसानलाई चाहिने खाद्यान्नदेखि लिएर यो ग्यासहरूदेखि लिएर हरेक कुराहरू चाहिँ जस्तो यो दानाहरू सबै घर घर चाहिँ पुर्याएको छ, त्यो पुर्याइदिएको छ।
वातावरण पनि बनाइदिएको छ।
त्यसले गर्दाखेरि पनि हाम्रो एग्रोभेट म एउटा व्यक्तिको भन्दा पनि मेरो एउटा छोरा एउटा प्राविधिक होइन एउटा भए तापनि तर किसान मैत्री छ। त्यसले गर्दाखेरि पनि एग्रोभेट अरूको भन्दा अलिक पृथक चाहिँ राम्रो छ।
फरक छ, राम्रो छ। ओके, अनि तपाईँको दुई ठाउँमा गरेर जम्मा 20 रोपनीमा घाँस खेती हो, कुन कुन घाँस लगाउनु भएको छ?
हजुर, मैले अहिले यो सिजनमा चाहिँ जय बर्सिमहरू चाहिँ लगाएको छु भने जस्तो अब एकछिनपछि यो जाडो सिद्धिसकेपछि नेपेरहरू चाहिँ हुन्छ र अहिले यो बाख्राको लागि चाहिँ विशेष गरी यो डाले घाँस, इफिलिपिल होइन, राई खन्यो अनि यो मेन्डोला घाँसहरू चाहिँ लगाएको अवस्था छ भने यो गाईहरूको लागि चाहिँ यो जय बर्सिमहरू अहिले तत्कालको लागि र यो ड्राई सिजनको बेलामा यो सुक्खा समयमा यो हरियो घाँसहरू पर्याप्त हुँदैन, त्यति बेला चाहिँ हामी यो साइलेजहरू चाहिँ होइन यो घाँसहरू खुवाउँछौँ। त्यसले गर्दाखेरि अहिले विशेष गरी त्यही अब स्टाइलो घाँसहरू होइन यो खर्यानहरूमा स्टाइलो घाँसहरू लगाइरहेको अवस्था छ भने अरू बेला चाहिँ यो डाले घाँसहरू अनि यो भुइँ घाँसहरू चाहिँ विशेष गरी यो उन्नत घाँसहरू चाहिँ लगाइरहेको अवस्था छ। यसो गर्दाखेरि चाहिँ हाम्रो दाना चाहिँ कम लाग्छ र घाँसहरू उन्नत खालको घाँसहरू पर्याप्त भयो भने लागत खर्च चाहिँ कम हुन्छ।
अनि तपाईँले जति पनि कामहरू गरिरहनु भएको छ यो सबै मध्येमा तपाईँलाई एकदमै मनपर्ने, तपाईँले गरेको मध्येमा एकदमै उत्कृष्ट आम्दानीका हिसाबले, बजारका हिसाबले, सरलताका हिसाबले होइन, सबै कुराले हेर्दाखेरि एकदम पर्फेक्ट चाहिँ कुन पाउनुभयो?
यो अहिलेसम्म यो मैले यो गाई पालन गरिरहँदा, यो बाख्रा पालन गरिरहँदा सबैभन्दा राम्रो भनेको चाहिँ यो दुध उत्पादन नै छ होइन। किन भन्दा हामी अहिले 1 लाखको गाई लिएर आयौँ भने, 20 लिटर दिने खालको गाई लिएर आयौँ भने त्यो एउटा साँझदेखि नै त्यसले एउटा उत्पादन दिन थाल्छ र मासिक रूपमा हाम्रो संस्थाले नै यो भुक्तानी दिने गर्छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति सबैभन्दा मलाई बेस्ट लागेको चाहिँ यो दुध व्यवसाय नै हो। र त्यस पछाडि यो बाख्रामा पनि यो ब्रिडको रूपमा बेच्दाखेरि त राम्रै छ, तर मासुको बाख्राको मासुको तुलना गर्दाखेरि मासुको रूपमा उत्पादन गर्दाखेरि र गाईको दुध उत्पादन गर्दा त्यो तुलना गर्दाखेरि चाहिँ यो दुध उत्पादन नै चाहिँ मलाई चाहिँ बेस्ट राम्रो छ, राम्रो चाहिँ गाई पालन नै छ।
राम्रो छ, सबैभन्दा राम्रो तपाईँलाई गाई पालन नै लागेको छ। दोस्रोमा बाख्रा।
दोस्रोमा चाहिँ बाख्रा।
आहा, अनि यी सबै कुराहरूको बजार कतिको पाइरहनु भएको छ त?
मैले यो हरेक व्यवसाय गर्दाखेरि चाहिँ मैले त्यहाँका उपभोक्ताहरूलाई हेर्छु, यो सम्भावना के छ त होइन, त्यसलाई मैले बुझ्ने गर्छु। त्यसले गर्दाखेरि बाख्रा पनि अहिले मेरो फर्ममा हेर्ने हो भने पाठापाठीहरू अहिले गइसकेको अवस्था छ, यहाँ रहन पाउँदैनन् किन भन्दाखेरि चाहिँ धेरै चाहिँ माग छ। र यो दुधको कुरा गर्दाखेरि पनि हाम्रो यो पाल्पा जिल्लामै सबैभन्दा एउटा ठुलो र धेरै कृषि कर्म गरेको सहकारी, यो विशेष गरी उत्पादनमै काम गरेको सहकारी अहिले दैनिक 4500 लिटर दुध उत्पादन भए तापनि अहिले पोखरा जाने गरेको छ 2000 जति र 2500 जति हामी यहीँ खपत गरेका छौँ पाल्पा जिल्लामै। र अहिले भर्खर फेरि अब यो पोखरा गएको दुधलाई पनि हामी आफै व्यवस्थापन मिलाउन पर्छ भनेर हामी अहिले बुटोल बजारमै हाम्रो फेरि अर्को डेरी खोलेका छौँ। त्यहाँबाट पनि राम्रै सुरुवात भएको छ, अहिले राम्रै बिक्री भएको छ। त्यसले गर्दाखेरि पनि यो बजारको चाहिँ दुधको पनि समस्या चाहिँ अहिले तत्काल चाहिँ भएको छैन र यो बाख्राको पनि अहिले तत्काल त्यो समस्या चाहिँ छैन। उपभोक्ताहरूको राम्रो माग छ, किनकि मैले यो बाख्रा पनि यो स्थानीय जातको भन्दा पनि यो बोयर जातको बाख्रा देख्दाखेरि पनि राम्रो र वृद्धि दर पनि यो बढी भएको कारणले गर्दाखेरि उपभोक्ताहरूको माग पनि बढी छ र त्यसै गरी हाम्रो सहकारीको दुध पनि त्यस्तो होलिडे हुने त्यस्तो नबिक्ने चाहिँ अवस्था चाहिँ छैन।
समस्या छैन। बँदेल र कुखुराको त अब राम्रै छ होइन, त्यो पनि
हजुर, यो बँदेल पनि किन भन्दा मान्छेहरूले चाहिँ धेरै चाहिँ यो खसी बोकाहरू त जहिले पनि काट्नुहुन्छ अथवा पर्याप्त जहाँ तै पाइन्छ, तर यो बँदेल भनेको चाहिँ जहिले पाए तहिले चाहिँ नपाइने भएको कारणले गर्दाखेरि किन सधैँभरि एउटै मासु खाइरहँदाखेरि चाहिँ आज फरक मासु खाउँ न त भन्ने उद्देश्यले एउटा यो बँदेलको पनि धेरै चाहिँ माग छ, त्यो चाहिँ एकदमै राम्रो छ।
राम्रो बजार छ जे होस्।
त्यो पनि कुखुरा पनि एकदमै हुने नै भयो।
कुखुरा पनि हुने नै भयो, लोकल भएपछि सबैले मन पराइ नै हाल्छन् होइन।
हजुर एकदम, हजुर
एग्रोभेट त झन् अब यहाँको भएपछि सबैले तपाईँहरूलाई स्वीकार्नु भएको छ।
हजुर
यहाँबाट औषधि होइन, अब तपाईँको त्यही चल्ला दाना हरेक कुराहरू जान्छ र त्यो पनि तपाईँको एकदमै बेटर छ।
एकदम ठिक छ। हजुर हजुर एकदमै राम्रो छ।
भनेपछि तपाईँले जति पनि क्षेत्रमा लगानी गर्नुभएको छ त्यो सबैको बजार राम्रो छ। त्यहाँबाट तपाईँले प्राप्त गरेको मुनाफा लाभ चाहिँ कस्तो छ त?
मैले जस्तो यो एग्रोभेटमा विशेष गरी जस्तो फिड सप्लिमेन्टहरू होइन, कतिपय साथीहरू चाहिँ एउटा त्यसको टार्गेट हुन्छ यति बेच्यो भने चाहिँ यति विदेश घुमाउने अथवा यो गर्ने, हामी त्यसका प्रोडक्टहरू त्यस्ता राख्दैनौँ होइन, ताकि एउटा जुन फिड सप्लिमेन्ट जुन भिटामिन खुवाउँदाखेरि रिजल्ट आउँछ त्यस्ता भिटामिनहरू मात्रै खुवाउने बेच्ने गर्छौँ हामी, त्यस्ता मात्रै बिक्री गर्छौँ। किनभने सहकारीको पसल भएको कारणले गर्दाखेरि हाम्रो एग्रोभेट चाहिँ एउटा किसानमुखी हुनपर्छ भन्ने हो। त्यसले गर्दाखेरि एग्रोभेटबाट पनि सोचे जति चाहिँ आम्दानी भएको छ। यसै गरी जस्तो यो हाम्रो विशेष गरी यो आशिष एकीकृत कृषि तथा पशु पन्छी फार्मबाट पनि होइन दैनिक हाम्रो वार्षिक रूपमा हामी अब 15 लाख 20 लाखको चाहिँ बाख्रा बिक्री गर्छौँ ब्रिडको रूपमा, यहाँबाट पनि ठिकै छ भने करिब 100 लिटर दैनिक दुध बिक्री गर्छु अहिले मैले नै नेतृत्व गरेको सहकारीमा, त्यसबाट पनि ठिकै छ। र त्यसो गर्दाखेरि मैले यो फर्म सञ्चालन गरिरहँदा एउटा काम गर्ने सहयोगीको रूपमा यहाँ एकजना कामदार हुनुहुन्छ भने अर्को फर्ममा चाहिँ ठकुरी गाई फर्ममा चाहिँ एकजना सहयोगी हुनुहुन्छ, दुईजना कामदार हुनुहुन्छ, उहाँहरूको एउटा रोजीरोटी चलेको छ र ठिकै छ, सन्तोषजनक छ। त्यसले गर्दाखेरि मलाई चाहिँ त्यस्तो प्रति म घाटामा जाने अथवा मलाई चाहिँ त्यस्तो खालको पछुतो चाहिँ छैन, मैले जे गरेको छु राम्रै गरेको छु भन्ने चाहिँ लागेको छ।
अब तपाईँको मासिक अथवा वार्षिक आम्दानी कति हुन्छ भन्ने कुरालाई पनि तपाईँमा नै छोड्यौँ त्यसको उत्तर चाहिँ तपाईँ सेयर गर्न चाहनुहुन्छ भने भन्न चाहनुहुन्छ, गोप्य राख्न पनि सक्नुहुन्छ।
जे होस् अब मैले सोचे अनुसारको आम्दानी चाहिँ भएको छ। मेरो उद्देश्य मैले मात्रै कमाउँ भन्ने भन्दा पनि सकेसम्म मैले यो फर्म सञ्चालन गरिरहँदा विभिन्न जिल्लाहरूबाट चाहिँ आउने किसानहरूले होइन मेरो फर्ममा पालिएका बाख्राहरू अरू बाख्राभन्दा फरक, मैले मेरो खोर देख्दाखेरि अरू खोरहरूभन्दा पनि मेरो खोरको व्यवस्थापनहरू होइन दानापानीदेखि लिएर यसको व्यवस्थापनहरू नयाँ देख्नुभयो भने यही मैले गरेको पेसा चाहिँ सिखो गर्नुहुन्छ र यही पेसा चाहिँ गर्नुहुन्छ भन्ने उद्देश्यका साथ हरेक मैले अघि नै पनि भनिसकेँ, मैले म आफू चाहिँ मात्रै सफल हुने भन्दा पनि मेरो समाजलाई सँगसँगै मेरो जिल्लालाई सँगसँगै राष्ट्रलाई नै एउटा यो पशुपालन मार्फत अथवा कृषिको माध्यमबाट एउटा आर्थिक रूपान्तरण गर्ने भन्ने अभियान हो। त्यस कारणले गर्दाखेरि म एउटा सहकारीको पनि एउटा नेतृत्व, एउटा चेयरम्यान भएको कारणले गर्दाखेरि मेरो अभियान भनेको चाहिँ एउटा सिङ्गो देशलाई नै कृषिको माध्यमबाट आर्थिक रूपान्तरण गर्ने अभियान चाहिँ हो
भनेपछि तपाईँले जे होस् सोचे जस्तो आम्दानी चाहिँ गरिरहनु भएको छ
एकदम। किनकि यो कुरा गर्नभन्दा पनि आफूबाट सुरुवात गर्नुपर्छ, आफू सफल हुनपर्छ र बल्ल त्यो अभियानमा लाग्न व्यवहारिक हुन्छ भन्ने मेरो अभियान चाहिँ हो।
अनि तपाईँले कृषि तथा पशुपालनमा काम गर्दै गर्दाखेरि केही चुनौतीहरू, समस्याहरूसँग पनि अब सामना गर्नुभएकै होला होइन? विशेष गरेर के कस्ता छन् त्यस्ता केही अनुभवहरू सेयर गर्न चाहनुहुन्छ?
मैले अहिलेसम्म जति भने यो आम्दानीका कुराहरू भने, अवसरका कुराहरू होइन, तर काम गर्ने क्रममा चुनौती समस्याहरू त हरेक व्यवसायमा चाहिँ आउने गर्छ। र यो चुनौती समस्याहरू आउँदै गर्दा कतिपय चुनौती समस्याहरूबाट थुप्रै कुराहरू पनि हामी सिक्न सकिन्छ। चुनौती समस्याको सँगसँगै समाधान पनि आएको कुराहरू हामी बुझ्न पर्छ। त्यसले गर्दाखेरि चुनौती समस्याहरू आयो भन्दैमा हतोत्साहित हामी हुन हुँदैन।
विशेष कस्ता कस्ता चुनौतीहरू, समस्याहरू आए?
र जस्तो यो गाई पालन गर्दाखेरि चाहिँ कहिले कसो चाहिँ यो गाईहरू यो राष्ट्रिय समस्या पनि हो, सायद नेपाल हिन्दू राष्ट्र भएको कारणले पनि होला, यो बाँझोपन भयो भने अथवा यो गाईहरू चाहिँ बुढो भयो भने यसलाई व्यवस्थापन मिलाउन चाहिँ एउटा राज्यबाट जुन किसिमको एउटा गौशालाहरू स्थापना हुन पर्ने हो, त्यो खालको चाहिँ त्यो भएको छैन। त्यसले गर्दा अलिकति समस्याहरू त्यो हुने गरेको छ भने विशेष गरी गाई पालनमा यो थुनेलो रोगहरू होइन, यस्तै गरी यो चाहिँ समस्याहरू रहेको छ। र यो राज्यले पनि अलिकति यो बजारको त्यो ग्यारेन्टी नलिँदाखेरि पनि हामी आफै सहकारी चाहिँ हाम्रो टिम आफै चाहिँ एउटा यो बजारसँग होइन एउटा अवैध रूपमा आउने इन्डियाबाट आउने दुधहरूसँग प्रतिस्पर्धा गर्न परेको अवस्था छ। यी समस्याहरू रहेका छन् भने जस्तो यो बाख्राहरूमा पनि विभिन्न अझै पनि यो भ्याक्सिन, यो इन्ट्रोटक्सिमिया भन्ने भ्याक्सिनहरू अझै पनि यो पर्याप्त रूपमा यो नेपाल सरकारले उपलब्ध गराउन नसकेको अवस्थाहरू छ। यसै गरी यो अझै पनि इन्डियाबाट भित्रिने खसी बोकाहरूसँग नेपालको खसी बोकाहरू चाहिँ प्रतिस्पर्धा गर्न परेको अवस्था छ। किनकि यो हाम्रो छिमेकी देश इन्डियामा चाहिँ यो थुप्रै राज्यबाट चाहिँ यो पशुपालनमा अनुदान दिएको, थुप्रै सब्सिडी दिएका किसानहरूलाई चाहिँ हामीले सुन्न पाउँछौँ। त्यसले गर्दाखेरि पनि त्यस्ता खसी बोकाहरूसँग चाहिँ हाम्रो खसी बोकाहरूले, हाम्रो नेपालमा उत्पादन भएको खसी बोकाहरूले चाहिँ प्रतिस्पर्धा गर्न परेको अवस्था छ। त्यसले गर्दाखेरि पनि हाम्रो कहिले कसो यो चाडपर्वको बेलामा चाहिँ धेरै किसानहरूले चाहिँ दसैँ तिहारको लागि चाहिँ भनेर खसी बोकाहरू राख्नुहुन्छ। त्यति बेला हामीले सोचेको जति मूल्यमा बेच्न सकिरहेका छैनौँ। त्यसले गर्दाखेरि पनि यस्ता यस्ता समस्याहरू रहेका छन्।
जो समस्याहरूलाई चिर्दै तपाईँ अगाडि बढ्नु भएको छ र एउटा तपाईँ सफल किसान हुनुहुन्छ, पाल्पा जिल्लाको एउटा चर्चित सहकारी जसले चाहिँ होइन दुध उत्पादन गर्ने सँगसँगै किसानहरूको दुध खरिद गर्ने र त्यसलाई बजारीकरण गर्ने एउटा भूमिका खेलिरहेको छ।
हजुर हजुर हजुर
त्यसको एउटा तपाईँ नेतृत्व गरिरहनु भएको छ र एउटा गाउँको, ठाउँको, समाजको परिवर्तनको लागि तपाईँ लागि परिरहनु भएको छ। अब जाँदा जाँदाखेरि चाहिँ जति पनि युवाहरू अहिले देश छोडेर वैदेशिक रोजगारीमा गइरहनु भएको छ, गाउँ रितिदो छ, दिन प्रतिदिन बसाइसराई बढिरहेको छ होइन, सहर केन्द्रित बसाइसराईहरू भइरहेको छ र तपाईँले गाउँमै बसेर पनि एउटा गर्न सकिन्छ, सफलता यहाँ पनि छ, पाखुरी बजार नै हो भने अवसर खोज्न कहीँ जानु पर्दैन भन्ने एउटा उदाहरण नमुना तपाईँ आफै हुनुहुन्छ।
हजुर हजुर।
के भन्नुहुन्छ त सबैलाई?
मैले थुप्रै म बोलिरहेको यो अन्तर्वार्ता जसले हेरिराख्नु भएको छ उहाँहरूलाई मैले के भन्न चाहन्छु भने कतिपय यस्ता अन्तर्वार्ताहरूमा नेपालमा के गर्न सकिन्छ, विदेश जान पर्दैन भन्नुहुन्छ र कतिपय एउटा होचुवाको तालमा उहाँहरू विदेशबाट आउनुहुन्छ, बङ्गुर फर्म खोल्नुहुन्छ, बाख्रा फर्म खोल्नुहुन्छ। कतिपय साथीहरू चाहिँ एउटा विदेशतिरको एउटा युट्युब हेरेको भरमा चाहिँ फर्महरू सञ्चालन गर्नुहुन्छ। धेरै साथीहरू चाहिँ विस्थापित भएर फेरि पुरानै एउटा विदेशतिर चाहिँ गएको अवस्था एकदमै नेपालको अवस्था चाहिँ छ। मैले के भन्न चाहन्छु भने जुन जहाँबाट जसले हेर्दै हुनुहुन्छ उहाँहरूको त्यो क्षेत्रको सम्भाव्यता के हो, त्यो बजारको माग के हो, त्यहाँको उपभोक्ताको माग के हो र त्यहाँको माटोले के खोजिरहेछ र उहाँको रुचि के हो, त्यही पेसा गर्नुपर्छ भन्ने लाग्छ। कसैले भनेको भरमा भन्नुभन्दा पनि, गर्नुभन्दा पनि आफ्नो रुचि के हो, त्यहाँको सम्भावना के हो, त्यसरी सही पहिचान गरेर व्यवसाय सुरु गर्यो भने सफल बन्न सकिन्छ। कतिजनाले गाई पाल्न खोज्नु भएको छ भने हाम्रो यो पाल्पा जिल्लाको यो मदन पोखराको छापा भन्ने ठाउँ जस्तै मिल्दोजुल्दो पहाडी क्षेत्र छ भने, गाई पालन सुरु गर्नु भएको छ भने, गर्न खोज्नु भएको छ भने यो ठाउँमा आउनुहोस्। विदेशतिरको युट्युब हेरेर हुँदैन, त्यहाँको जस्तो एसीमा राख्न सकिँदैन नेपालमा, त्यो एउटा त्यो प्रविधिको सुरुवात भइसकेको छैन। त्यसले गर्दाखेरि पनि वास्तविक किसानको घर दैलोमा गएर असफल हुनभन्दा उहाँको अनुभवहरूलाई बटुलेर जे पेसा गर्नु भएको छ, खोज्नु भएको छ, गाई पालन पेसा गर्न खोज्नु भएको छ कि बङ्गुर फार्म खोल्न खोज्नु भएको छ कि अथवा बाख्रा पालन गर्न खोज्नु भएको छ कि, सम्बन्धित उद्यमीको घरमै गएर बुझेर बरु एक दिन दुई दिन त्यहाँ बसेर समस्याको बारेमा, चुनौतीको बारेमा, अवसरको बारेमा बुझेर त्यो व्यवसाय सुरु गर्नुभयो भने अवश्य नै सफल बन्न सक्नुहुन्छ भन्ने मैले सन्देश दिन चाहन्छु।
सन्देश दिन चाहनुहुन्छ। हुन्छ, हामीलाई समय दिएर आफ्ना अनुभवहरू जस्ताको तस्तै राखिदिनु भयो, यहाँलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छौँ। नमस्ते।
हस्, नमस्ते, धन्यवाद दिन चाहन्छु।